अङ्ग्रेजी नयाँ वर्ष 2025 यानि कि 2025 को यहाँहरू सम्पूर्ण झोलमोल डा युट्युब च्यानल हेरिराख्नु भएको समस्त दर्शकवृन्दहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसै नयाँ वर्षको पावन अवसरलाई पारेर आजैको दिनबाट झोलमोल डा युट्युब च्यानल पनि आधिकारिक रूपमा अफिसियल्ली शुभारम्भ भएको यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। यसै पावन अवसरलाई र झोलमोल डा युट्युब च्यानलको शुभारम्भसँगै झोलमोल डा युट्युब च्यानलले नयाँ प्रतिभाहरूको प्रोत्साहनको निमित्त विशेष गरी गायक गायिकालाई प्रोत्साहन दिने हिसाबले कभर सङ प्रतियोगिताको आयोजना गरेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। सो कभर सङ प्रतियोगितामा कसरी भाग लिने भनेर विशेष रूपमा आउने भिडियोमा तपाईँहरूले नियमहरू र कसरी भाग लिन सकिन्छ आउने भिडियोमा यहाँहरूले हेर्न सक्नुहुनेछ। एकजना गायक या गायिका विजयीले भने 20,000 नेपाली रुपैयाँको पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी यही युट्युब च्यानलले उहाँलाई गीत रेकर्डिङ गर्नको लागि आह्वान पनि गर्नेछ र उहाँको कर्णप्रिय गीत तपाईँहरूले यसै झोलमोल डा युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। अब यहाँहरूलाई लागिरहेको होला, झोलमोल डा युट्युब च्यानलले कसरी कभर सङलाई विजयी घोषणा गर्छ त, को हुनेछ त जज, को हुनेछ त निर्णायक मण्डल भन्ने पनि यहाँहरूलाई लागिरहेको होला। त्यसको निर्णायक मण्डल तपाईँहरू आम दर्शकवृन्दहरू हुनुहुनेछ। त्यसैले उहाँहरूको गीत अपलोड भइसकेपछि यहाँहरूले लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ र सबैभन्दा बेसी पोइन्ट लाइकलाई दिनेछ, दोस्रोमा कमेन्टलाई र तेस्रोमा सेयरलाई। साथै नयाँ प्रतिभालाई विशेष प्रोत्साहन र विशेष पोइन्ट दिइनेछ। यो कुरा पनि यहाँहरूले मनन गर्नुहोला। सङ प्रतियोगितामा भाग लिनुहुने महानुभावहरूले, प्रतिभाहरूले विश्वकाजी राईद्वारा रचित गीतहरूको कभर सङ गर्नुपर्नेछ। गीतको बोलहरू म तपाईँहरूलाई एकैछिनमा भन्नेछु र तपाईँहरूले अहिले नै त्यो गीतहरूलाई प्र्याक्टिस गर्दै गर्न पनि सक्नुहुन्छ, रियाज गर्दै गर्न सक्नुहुन्छ। साथै युट्युबमा अपलोड योग्य 1 टु 3 मिनटको भिडियो पनि तयार गर्दै गर्न सक्नुहुन्छ तपाईँहरूको प्रिपरेसनको लागि। र 1 नम्बरमा छ अलिकति प्रीतको नसाले तान्छु, जसलाई रेवत र मेलिना राईले गाउनुभएको छ। 2 नम्बरमा छ खोइ त हाम्रो संस्कृति, जसलाई कुन्ती मोक्तानले गाउनुभएको छ। र 3 नम्बरमा छ दुई दिनको चोला हो यो, जसलाई जगदीश सम्मालले गाउनुभएको छ। 4 नम्बरमा छ तिमीलाई भेटु भनी आए साफसुतरी, जसलाई रूपकुमार राईले गाउनुभएको छ। र 5 नम्बरमा छ कति दोष तिम्रो थियो कति दोष मेरो थियो लाई चाहिँ भने नारायण लामाले गाउनुभएको छ। र 6 नम्बरमा धोका कसैलाई नदिनु भन्ने गीतलाई भने राजेश पायल राईले स्वर दिनुभएको छ। यो निम्न गीतहरू तपाईँहरूले अहिलेबाट प्र्याक्टिस गर्दै गर्न सक्नुहुन्छ, रियाज गर्दै गर्न सक्नुहुन्छ। यी जुनै गीत यतिमध्ये तपाईँले एउटा जुनै तपाईँलाई मनपर्छ त्यो गीतको चाहिँ तपाईँले कभर सङ बनाउन सक्नुहुनेछ। र विशेष गरी तपाईँहरू नवप्रतिभा हुनुहुन्छ भने अझ तपाईँहरूलाई प्राथमिकता दिने कुरा मैले पहिले पनि उल्लेख गरिसकेको छु। र यदि तपाईँहरू आफूले रुचाएको प्रतियोगीलाई, नवप्रतिभालाई जिताउन या हौसला दिन चाहनुहुन्छ भने तपाईँहरूले अहिले नै झोलमोल डा युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र आशा गर्छु यहाँहरूले हेर्दै गर्नुहुनेछ झोलमोल डा युट्युब च्यानललाई।